यति टाढोबाट आएको छ हाम्रो सुरेश भाइ, धेरै आफ्टर लङ टाइममा अब ट्राई गर्दा भन्दाखेरि पनि उसको पनि टाइम नमिल्ने होइन, सबै कुरा यताउता गर्दा अब इभेन्चुअली आइपुगेको छ। अहिले अब युके आउनु भएको छ, सबैको ड्रिम पुरा भएको छ होइन, राम्रो छ, एकदम राम्रो हुन्छ।
हजुर।
सो हामी फुल्ली सपोर्ट छौँ, भाइ पनि सपोर्ट, उहाँले पनि सपोर्ट नगरे भए अब यस्तै हुन्थेन। हामीले चाहेर मात्रै पनि हुँदैन है साथीभाइ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि भाइले पनि एकदम टाइम दियो होइन, सुरेश भाइले पनि। त्यस कारणले गर्दाखेरि हामी सफल भयौँ र सँगसँगै भाइको ठुलो कन्सर्ट त नेक्स्ट टाइममा हुने हो क्या।
मेरे दिल की।
अहिले त भाइ त होलिडेमा आएको बिचरा, त्यत्रो।
त्यस्तो ठुलो कन्सर्ट चाहिँ राखेको छैन गाइज, मिट एन्ड ग्रिट यताउति होइन, सबैसँग भेटघाट बोलचाल होइन। त्यस्तो लन्डनमा छोराछोरी पनि डाउनलोड गर्छ क्या भन्दैछ।
लन्डन सहर हो हजुर, के हुँदैन होला यहाँ। भाइलाई हामीले अब देखाउँछौँ हेराउँछौँ। आज कस्तो खतरा ठाउँमा गयो होइन भाइ?
Hello guys, welcome back to my new video। I hope आप लोग सारे ठीक होंगे, अच्छे होंगे और मस्त होंगे गाइस। आज हम रिएक्शन कर रहे हैं फिर सुरेश लामा के न्यू टिकटॉक लाइव वीडियो के ऊपर। वेरी इंटरेस्टिंग वीडियो गाइस। ये वीडियो अंदर देखना अच्छी लगे तो लाइक कमेंट और सब्सक्राइब कर देना प्लीज। अपने भाई को सपोर्ट कीजिए जो मेरे को सपोर्ट कर रहे हैं। Thank you so much guys. देखते हैं आज की वीडियो। Okay let's go.
के छ सुरेश भाइ, हालखबर तिम्रो?
ठिकै छ दाइ।
ठिक छ?
म युके छु नि दाइ।
हाँ
हो र, कहिले आएको?
अच्छा, मजाक कर रहे सुरेश भाई।
म हिजो आएको दाइ।
ओहो, हामीलाई खबरै नगर्ने यार, यस्तो भएन नि हौ।
अब अचानक आउनु पर्यो।
My God, एक्लै आयौ?
म र अनु आएको दाइ।
ए okay okay okay, that's good, that's good.
तपाईँको आवाज यहाँ आइरहेको छ त, पल्लो कोठामा। ठिक छ।
अनि निन्द्रा मिलिसक्यो तिम्रो?
जस्ट जोक यार, नाइस।
म सुतेँ अघि मजाले।
ए ल ल, ठिक छ ठिक छ। अहिले त इको आएको छैन म बोल्दाखेरि?
अहिले छैन।
ओके गाइस, यहाँ त अनि गीत सित गाएन तिमीले, गाएको छैनौ अहिले?
म अघि गाएर यसो यसो गरेर बसेको।
ए हो, ओके।
यो के कमेन्ट यस्तो गाइज, त्यो गीत चाहिँ मैले याद नभए होइन, त्यो एकजनाले कमेन्ट गर्नुभएको थियो, सन्तोष दाई हो कि पैसा दिएर गएको गीत याद। त्यस्तै अब यस्तो हो,
नमस्ते दाजु, नमस्ते नमस्ते। पुष्पा, औ हाई पुष्पा पुन, के छ बहिनी हालखबर तिम्रो?
के हुन्छ भन्दाखेरि अब यस्तो हो, अब अस्ति भर्खर गाएको गीत अब त्यहाँ सुन्ने बित्तिकै गाएँ होइन। यस्तो हुन्छ कि गीतहरू चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि गाइज, अब मैले सुनेकै हुँदैन होइन, स्टुडियोमा गयो अनि त्यहीँ सुन्ने त्यहीँ गाउने अनि गाइसकेपछि बिर्सिने अनि होइन। अब आफैले कम्पोज गरेर लगानी गरेर गाएको गीत चाहिँ याद हुन्छ, अरू चाहिँ अलिक एकचोटि सुन्नुपर्छ क्या, फेरि एकचोटि सुरुमा के थियो अरे भनेर।
अच्छा, जो अभी नया गया था सुरेश भाई ने ना, उसके बारे में बता रहे हैं।
त्यही हो। होइन ठिक छ, मैले जस्ट यसलाई एक्सप्लेन गरेको।
तिम्रो साथीहरू छ भने स्विडेनमा यो के अरे 10 तारिक छ फ्राइडे, अनि स्याटरडे चाहिँ हन्सलो भन्ने ठाउँमा छ, कुनै साथीहरू छ भने।
स्टार्ट
अनि 19मा चाहिँ डी लाउन्ज अल्डरसोटमा छ, पहिलाको निर्माया है, त्यहाँ छ। यसो आउनु न होइन, आफूहरूलाई साथीहरूलाई भेट्ने भनेर यस्तो राम्रो भाइ हाम्रो गाउने कहिले अब। औ thank you so much music, thank you thank you. Sweden Sweden कता हो दाजु?
Promote चाहिँ गर्नुपर्ने है दाइ, कहाँ कहाँ कति कति बेला हो भनेर।
अँ त्यही त भने, हो नि हो नि, मैले भनिरहेको छु। अँ thank you so much, thank you. अब स्विडेन कता हो दाजु? स्विडेनको त्यो स्विडेनमा रनर पब छ नि हाम्रो विष्णु गुरुङ भाइको, त्यहाँ हो राखेको छु। 8 o'clock सुरु हुन्छ, फ्राइडे मिल्छ भने आउनु न बहिनी
मतलब कल कल है प्रोग्राम।
है। रमाइलो छोटो मोटो हामी अब मिट एन्ड ग्रिट गर्ने, गीतहरू सुन्ने होइन, त्यस्तो टाइपको प्रोग्राम हो। सो मेरो फेसबुक पेजमा पनि छ।
हुन्छ दाजु, I will try, yes I will try भनेपछि त पुष्पाले त खतम बनाइहाल्छ नि फेरि, आएको बराबर हो। आउनु न, विकेन्ड पनि सुरु हुन्छ, रमाइलो हुन्छ होइन। त्यति टाढोबाट आएको छ हाम्रो सुरेश भाइ, धेरै आफ्टर लङ टाइममा अब ट्राई गर्दा भन्दाखेरि पनि उसको पनि टाइम नमिल्ने होइन, सबै कुरा यताउता गर्दा अब इभेन्चुअली आइपुगेको छ। सो तपाईँहरू आउनु सक्नुहुनेछ। ओ ओरे ओए ओए love one life, oh my gosh, झललल गरिदियो त मेरो लाइफ त हो, झललै गरिदिनु भयो त हो मेरो।
झलालाला भनेपछि
ओरे बाप रे बाप, thank you so much, thank you thank you.
सुकुन छ अहिले, मौसम राम्रो भएर राम्रो भयो।
अब जोस, आज खुसी लागेको छ यसरी होइन तपाईँहरूको अगाडि बसेर पाउँदाखेरि। अहिले हामीले स्क्रिन सेयर गरिरहेछौँ। सो एक दिन तपाईँहरूलाई प्रमिस गरे अनुसार म भाइलाई मेरो यस चेयरमा ठ्याक्कै राखेर अब एक दिन राख्छु म है।
ओ।
त्यतिखेर रमाइलो गर्नुपर्छ, बबाल गर्नुपर्छ। अहिले भाइको निन्दा अलिक पुगेको छैन, हिजो लङ चाहिँ के अरे उहाँहरूको ट्राभल भयो। सो त्यस कारणले गर्दाखेरि अब चाँडोभन्दा चाँडै फेरि हामी आउनेछौँ तपाईँहरूलाई। अब यहाँको जति पनि हुनुहुन्छ हाम्रो सङ्गीत प्रेमीहरू, हाम्रो सुरेश भाइलाई मन पराउने उहाँको कलेज फ्यामिलीहरू, उहाँहरूलाई भेट्ने कार्यक्रमहरू हाम्रो बिस्तारै सुरु हुँदैछ यो हप्तादेखि, फ्राइडेदेखि। सो हामी ठाउँ ठाउँमा जान्छौँ, रमाइलो गर्छौँ होइन। अनि त्यो हो खास चाहिँ। अब युके आउनु भएको छ, सबैको ड्रिम पुरा भएको छ होइन, राम्रो छ, एकदम राम्रो हुन्छ।
हजुर हजुर।
सो हामी फुल्ली सपोर्ट छौँ, भाइ पनि सपोर्ट, उहाँले पनि सपोर्ट नगरे भए अब यस्तै हुन्थेन। हामीले चाहेर मात्रै पनि हुँदैन है साथीभाइ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि भाइले पनि एकदम टाइम दियो होइन, सुरेश भाइले पनि। त्यस कारणले गर्दाखेरि हामी सफल भयौँ र सँगसँगै तपाईँहरूले पनि अब यसरी सपोर्ट दिइरहनु भएको छ। सो आजको दिन राम्रो भयो होइन। सो भविष्यमा पनि हुन्छ।
धेरै राम्रो। त्यो प्रोग्रामहरू कहाँ कहाँ हुने डिटेल्स चाहिँ सेयर गर्नु पाए हुन्थ्यो है।
हुन्छ हुन्छ, म अब पठाइदिन्छु ल।
अहिले मलाई पठाइदिनु न, म सेयर गर्छु टिकटकमा
ओके ओके,
अनि यताउति।
हुन्छ, डेफिनेटली डेफिनेटली। कहिलेसम्मको बसाइ भाइको? हजुर भाइ बस्छ अहिले, अब एकछिन 6-7 हप्ता जति बस्नुहुन्छ उहाँ भाइ। अनि फेरि हामी नेक्स्ट प्रोजेक्टमा आउँछौँ, तर अहिलेलाई चाहिँ एकदमै छोटो समय भेटघाट, बिजी पनि छ भाइ, यस्तो छ हाम्रो है। वेम्बलीमा कहिले हो प्रोग्राम? सेन्टी छी राजकुमारजी, वेम्बलीमा पनि प्रोग्राम त राख्दैछौँ, तर अब let's see, no big venue. हजुर हजुर, अब यस्तो छ, बिग भेन्यूमा यसपालि नगरेको कारण चाहिँ के छ भने नि, अब बिग भेन्यूमा गर्ने बित्तिकै सबैजना मान्छेहरू एउटै ठाउँमा आउँछ अनि कति मान्छे आउनु सक्नु हुँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले यो प्रोग्राम नै हामीले भन्दाखेरि पनि रिसेन्टली गरे होइन, यो प्रोग्राम चाहिँ 6-7 महिना अगाडिदेखि नै हो। र यसको मेन उद्देश्य चाहिँ के थियो भन्नाले हामी चाहिँ बरु ठाउँ ठाउँमा जाने, अब युकेमा एकदमै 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 टाइम मान्छेलाई दिनु निकाल्नु एकदम गाह्रो छ। त्यस कारण गर्दाखेरि चाहिँ अब हामीले एउटा दुईवटा कन्सर्ट राखेको भए अब मान्छेहरू ठाउँबाट आउँथ्यो, ठाउँ ठाउँबाट आउनु सक्थ्यो, कतिजना कतिजना आउनु सक्दैन थियो सबै कुराले गर्दाखेरि। अनि एउटा ठाउँमा राख्यो भने त हामीले डिसएडभान्टेज त्यो हुन्थ्यो होइन। र अब हामी चाहिँ आफै नै सकेसम्म सानो सानो सिटीमा गएर चाहिँ एउटा मिट एन्ड ग्रिट कार्यक्रम, मान्छेहरूलाई भेट्ने पनि, त्यो ठाउँमा सेम टाइम घुम्ने पनि होइन, अनि प्रत्येक व्यक्तित्वहरूलाई भेट्ने पनि चाहिँ हिसाबले चाहिँ हामीले गरेका हौँ यसरी मिट एन्ड ग्रिट प्रोग्राम।
मेरे दिल की।
भाइको ठुलो कन्सर्ट त नेक्स्ट टाइममा हुने हो क्या, अहिले त भाइ त होलिडेमा आएको बिचरा त्यत्रो।
त्यस्तो ठुलो कन्सर्ट चाहिँ राखेको छैन गाइज, मिट एन्ड ग्रिट यताउति होइन, सबैसँग भेटघाट बोलचाल होइन, त्यस्तो हुन्छ विशेष गरी।
अब तपाईँहरूले भन्नुहोस् न ल, एउटा ठुलो कन्सर्ट राख्यो भने मान्छे आउँछ, कति मान्छे आउनु सक्दैन। मलाई चाहेर पनि लन्डन एकदम बिजी सहर हो, यति बिजी सहर हो कि तपाईँहरूलाई सायद त भन्यो भने थाहा अचम्म लाग्ला होइन। हस्बेन्ड वाइफको नै भेट हुँदैन, हप्तामा एकचोटि दुईचोटि हुन्छ, त्यस्तो बिजी सहर हो यो होइन।
हो दाइ,
सो अनि अब ठुलो कन्सर्ट राखिदियो भने त एउटा त अब त्यो पनि प्रब्लम भन्छ, दोस्रो तपाईँको अब त्यहाँ अब मेन त अब भेट्नु चाहन्छ नि, भेटै हुँदैन, भेट्नु सक्दैन नि त, त्यत्रो जना मान्छेमा कसरी भेट्ने त अनि, पोसिबलै हुँदैन।
लन्डनमा छोराछोरी पनि डाउनलोड गर्छ क्या भन्दैछ कमेन्ट।
अच्छा।
के अरे?
छोराछोरी पनि डाउनलोड गर्छ क्या हो लन्डनमा भनेर।
अरे लन्डन सहर हो हजुर, के हुँदैन होला यहाँ। भाइलाई हामीले अब देखाउँछौँ हेराउँछौँ। आज कस्तो खतरा ठाउँमा गयो होइन भाइ,
अँ बाबा
आजको सान्ड्रस भन्ने ठाउँमा भाइलाई लग्यौँ हामीले होइन। त्यो ठाउँ यस्तो खतरा हो कि त्यो ठाउँमा, सान्ड्रस भन्ने ठाउँमा वर्ल्डको, दुनियाँको सबैभन्दा ठुल्ठुलो मान्छे, टप लेभलको मान्छेहरू, आर्मीको होस् अथवा प्रेसिडेन्टहरू होस्, पढ्ने ठाउँ, त्यहाँबाट पास भएपछि मात्रै देश चलाउन सक्छ।
त्यस्तो ठाउँमा आज भाइलाई लगेर गयो हामी।
ओ।
ठुल्ठुलो।
हेर्नुहोस् है। अनि भाइ यो युके भनेको संसार खाएर बसेको देश हो यो। आज कति ठाउँ त भाइलाई देखाउनै बाँकी छ होइन। अब हामी भेट्दै जान्छौँ, उहाँको फ्यानहरूलाई भेट्दै जान्छौँ, गीत पनि सुनाउँदै जान्छौँ, मिट एन्ड ग्रिट पनि हुँदै जान्छ, घुम्दै पनि छ होइन, आफ्नो काम पनि भइरहेको हुन्छ। त्यस्तो हो के,
हो दाइ, मजा आउने भयो यसपालिको टुर।
त्यो हो नि त। हो दाजु राजजी, thank you so much. तपाईँ कहाँ हुनुहुन्छ राजजी? तपाईँ कहाँ हुनुहुन्छ? मलाई भेट्नु पर्यो राजजी, हामीलाई भेट्नु पर्यो, मलाई भन्दाखेरि पनि हामीलाई भेट्नु पर्यो, टाइम निकाल्नु पर्यो राजजी। यो प्रोजेक्टमा भेट्नुपर्छ होइन, आफन्तहरूसँग क्लोजली भेट्नुपर्छ। अब जस्तो फ्रान्समा भन्नुभएको छ होइन, अब त फ्रान्सहरू त हाम्रो खासै भन्यो भने त यहाँबाट धेरै टाढो होइन नि त।
ल है साथीहरू, केही प्रोग्रामको इन्फर्मेसन केही सोध्नु पऱ्यो भने उता गएर सोधौँ है, सपन दाईलाई कमेन्टमा मेसेज गरौँ है।
कमेन्टमा गर्नुहोस्।
सबैले गरेर उता सोधौँ।
तपाईँहरू जति पनि हुनुहुन्छ अहिले युकेमा होइन, त अब हामी भेट्ने नै छौँ डेफिनेटली। त्यस कारणले गर्दाखेरि पनि मैले अघि तपाईँले एक्सप्लेन गरेँ होइन, हामीले ठुलो कन्सर्ट राख्नुको लागि कुनै ठुलो कुरो थिएन के, हामी राख्न सक्छौँ। तर हाम्रो मेन उद्देश्य के छ भने हाम्रो सुरेश भाइको जुन चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ होइन, फ्यानहरू हुनुहुन्छ, उहाँलाई कन्सर्टमा हेरेर टाढोबाट त्यति मजा आउँदैन नि त। सधैँ तपाईँले हेरिरहनु भएको छ, जस्तो कन्सर्टमा हेर्नु र अहिले यो सुरेश भाइलाई तपाईँले चाहिँ टिकटक लाइभमा सुन्नु भनेको उस्तै उस्तै कुरो हो के। तर मिट एन्ड ग्रिट भनेको चाहिँ तपाईँहरूसँग मजाले नै बसेर गफसप गरेर हात मिलाएर फोटो खिचेर उहाँको गीतहरू सुन्नु सक्नुहुन्छ है।
हजुर,
अनि त्यो फेरि ठाउँ ठाउँमा हुन्छ क्या, त्यो ठाउँ ठाउँमा हुन्छ क्या। ठाउँ ठाउँमा हुँदाखेरि चाहिँ उहाँहरूले सेम टाइम घुम्नु पनि पाउनुहुन्छ, ठाउँ पनि हेर्नुहुन्छ, सबै कुराहरू। मेरो काले, thank you so much. मेरो काली हुनुपर्ने, मेरो काले भयो कि।
कुरो बुझ्नुहोस् साथीहरू, हेर्नुहोस्